नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ र यसको लागि पूर्वाधार निर्माण गर्नुको निमित्त परराष्ट्र मन्त्रालयले यस सम्बन्धी कामको थालनी यो मन्त्रालयको अगुवाईमा भएको छ। तपाईँले सुनिहाल्नुभयो कि यहाँ चाहिँ नि हामीले एउटा सिचुएसन सेन्टर क्रिएट गरेका छौँ, जसले चाहिँ नि नियमित रूपमा यो कुराहरूको अपडेट गर्छ र भोलि उद्धार गर्न पर्यो भनेदेखि यसले बेसको रूपमा काम गरिदिन्छ र यसले सबै ठाउँमा सम्पर्क स्थापित गरेको छ। कति नागरिक छन्, कतातिर छन्, कसरी समन्वय गर्ने भन्ने कुरा चाहिँ नि मन्त्रालयले निर्देशन दिइसकेको छ र उहाँले काम गरिराख्नु भएको छ। कमसेकम यो एउटा सञ्जाल चाहिँ सुरु भएको छ। अब यसलाई चाहिँ नि निरन्तरता दिने हामीहरूको चाहिँ नि आशय छ। यसले निरन्तरता पायो भनेदेखि चाहिँ नि यो विकसित हुँदै पनि जान्छ र परेको बेलामा उद्धार कार्यलाई सजिलो पनि होला। अब हाम्रा नेपाली नागरिकहरू दुई प्रकारका भए, मिडल इस्टमा भएकाहरू, मध्य एसियामा एउटा काम गर्ने श्रमिकहरू भए, अर्को ट्राभलमा भएका ट्राभलरहरू भए। हामीलाई अहिले चाहिँ नि श्रमिकको भन्दा बढी समस्या चाहिँ नि यो दोस्रो मुलुकमा जानलाई ट्रान्जिटको रूपमा फँसेकाहरूको छ है। त्यो सानो सङ्ख्यामा छ, त्यो छिटै नै त्यसको गन्तव्यमा गइहाल्छन्, त्यो चाहिँ सुल्झिहाल्छ। अर्को कुरो यो इजरायलमा एग्रिकल्चर सेन्टरमा काम गर्नलाई बङ्कर उपलब्ध छैन भन्ने कुराहरूमा धेरै एग्रिकल्चर सेन्टरमा बङ्कर छ, किनभने म गएको छु, मैले देखेको छु, म ती बङ्करमा बसेर पनि आएको हुँ। छ, हामी आत्तिनु पर्दैन। छैन भने पनि एउटा अल्टरनेट उपाय उनीहरूले बनाएको छ, हुन्छ नै, किनभने यस मामलामा इजरायलीहरू एकदमै सिरियस छन्।